उठाएको मुद्दा एउटै हो भन्ने जस्तो भाष्य बनाएको छन् नि त, के लाग्छ तपाईँ?
होइन, पुरानो सत्तालाई उनीहरूले जेनजीले मान्दैन भने रवि लामिछानेलाई पनि मान्नु जरुरी छैन। किन भन्दा पुरानो सत्तामा दुई पटकसम्म गृहमन्त्री भएर स्वाद चाखिरहेका मान्छेहरू जो गठबन्धन बिना चाहिँ नचल्न नसक्ने अवस्था भएको मान्छेहरूलाई त्यो सत्तामा उनले गुरु मान्नु भनेको नि जेनजीहरूलाई चाहिँ नि एउटा चाहिँ उपयोग गर्ने काम, एउटा गोटी बनाएको काम हो त्यो देखिन्छ। तर यो भनेको दिवा सपना नदेखेको हुन्छ। जुन बेलामा देशलाई सङ्कट पर्दाखेरिमा देश 10 वर्ष जनयुद्धमा के अरे जुन ध्वस्त भएर देशमा त एकदम समस्या आइरहेको बेलामा राजधानीमा जन्मिएको मान्छे, राजधानीमा बसेको मान्छे एउटा विदेश यहाँ नेपाल बस्न नसकेर अरू बाहिर र विदेश राजधानी बस्न आउँथे। उनी विदेश नेपाल बस्न विदेशमा गएर विदेशी पाउको पाउ मरेर नागरिकता माग्नु, विदेशी पासपोर्ट बनाउनु, विदेश कमाएर खाएर दुई पैसा कमाएर सुकिलो मुकिलो भयो भनेर आएर देशमा फेरि धमिलबाली माछा मार्न आउनु भनेको यो प्रवृत्ति बहुत गलत हो। हामी यस्ता पनि उहाँ र हाम्रो हिसाब गरेर साध्य हुँदैन। पत्रकारिता क्षेत्रमा भन्नु भने हामी भनेका 40 पत्रकारिता यहाँ बसेको मान्छे छौँ, उहाँ भने 5 वर्ष पत्रकारिता गरे भन्दैमा एउटा जादु छडी चलाएर देश चलाउनु भने यो कुरा भनेको मलाई विश्वास लाग्दैन। उहाँहरूलाई हामी भनेका थियौँ, ल आधुनिक युगलाई खोज्ने हो भने हामी जनामा घाइते शहीद परिवारलाई पनि तपाईँहरूले यो राष्ट्रपति निर्वाचनमा तपाईँ साथ किन दिनुहुन्न भनेर जाने मान्छे मै हो। रवि लामिछानेलाई मैले भनेको थिएँ, उहाँले साथ दिनु त्यो दिन उहाँ लुकेर भाग्नु उहाँ। त्यो दिन जुन दिन हामीलाई समर्थन चाहिएको थियो, जुन दिन 10जना सांसद प्रस्ताव समर्थन चाहिएको थियो, उहाँले गर्छु भनेर अघि दिन वचन दिनुभयो, दोस्रो दिन उहाँ भाग्नुभयो। लुक्न पर्ने कारण के थियो भनेदेखि यो देशमा चाहिँ यो खालि के हो भने हामीलाई जनतालाई मानव ढाल बनाएर लगेर आफू फाइदा लिने काममा यिनीहरू गएका छन्। जुन दिन जेलबाट उहाँ मुक्त हुँदा पनि उहाँले फर्जी कागज ल्याएको देखियो नि, फर्जी कागज बनाएर जेलबाट मुक्त भएर प्रधानमन्त्री खाना आउनुभयो उहाँले, त जेनजीले त्यो रोक्यो त्यो दिन। अहिले फेरि जेनजीले किन बोक्यो भन्दाखेरि जेनजी भनेको कुनै एउटा उमेर समूह हो, कुनै व्यक्ति विशेष दुई चारजना मान्छेले भन्नु हुँदैन र आम जेनजी।
आदरणीय श्रोतावृन्द, आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा दोस्रो जनआन्दोलनका घाइते योद्धा मेघराज आचार्यज्यू हुनुहुन्छ हामीसँग। यहाँलाई हाम्रो खोज तलास अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
अनि हजुर अहिले पनि समाजसेवाकै काममा व्यस्त हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ विशेष गरी यता घाइते अपाङ्ग र चाहिँ शहीद परिवार सबैको क्षेत्रमा काम गरिराख्नु भएको छ।
हजुर।
एकदम कस्तो लाग्छ यहाँ काम गर्दाखेरि तपाईँलाई यो विषयमा?
यो विषयमा काम गर्दाखेरिमा जस्तो अब यो क्षेत्र कस्तो क्षेत्र छ भने जस्तो नेताहरू राजनीतिक दलहरू भनेको जनताहरूलाई चाहिँ नि आन्दोलन होमाउने र आफू रमाउने काम हुँदो रहेछ। हामी आफै घाइते अशक्त भएको हुनाले हामीलाई अशक्त र घाइतेहरूको घाउ पीडामा मलमपट्टि लगाउनु बाटो अपनाउन सक्न पाएदेखि उहाँहरूलाई चाहिँ एउटा चाहिँ नयाँ किसिमको राहत मिल्थ्यो होला भनेर उहाँको अभिभावकीय भूमिका निर्वाह गर्न म आफू लागिरहेको छु।
जे होस् यसमा पहल कदमीमा अगाडि बढेको बढै हुनुहुन्छ अझै पनि।
हजुर, म चाहिँ नि सुरु स्टार्टिङमा 66 सालबाटै म जनआन्दोलनको राष्ट्रिय भेलाबाट जनआन्दोलन 66 शहीद परिवार घाइते सरकार समिति नाम संस्थाबाटै त्यहाँबाट म सुरु स्टार्टिङदेखि म अध्यक्ष रूपमा रहेको।
हजुर।
अहिले पनि मैले यो पोस्ट लिन आउनु साथी हो, अरू नयाँ मान्छेहरू निस्किनुहोस्, नयाँ काम गरेर आउनु भन्दाखेरि कसैले पनि होइन दाइ मेघराज दाइ नै काफी हुनुहुन्छ दाइ, हजुर बिनाको यो संस्था कसरी चल्ला र अनि हजुर बिनाको चाहिँ कसैले हरेक आफ्नो स्वार्थी स्वभाव भएको हुनाले तपाईँले आफ्नो स्वार्थ के लिनुहुन्न र तपाईँले नै यो कुरा गर्न सक्नुहुन्छ भनेर हामी तपाईँलाई विश्वास गरिरहेको छौँ दाइ, तपाईँ जे गर्नुहुन्छ ठिक छ, हामी तपाईँलाई साथ सपोर्टमै छौँ भन्ने उहाँहरूको जहिले पनि यो कुरा सुन्न पाइराखिन्छ, त्यसले आफूलाई गौरव लाग्छ।
जे होस् समाजसेवाको काम गर्दा घाइते अपाङ्गको क्षेत्रमा काम गर्दा तपाईँले सङ्घर्ष पनि धेरै गर्नुभयो।
होइन, धेरै सङ्घर्ष भन्नाले अब ज्यान मैले जोखिम मोलेको पनि छु। जस्तो तपाईँको चाहिँ जब जनआन्दोलनको जो समितिबाट म जब नेतृत्व गर्न पुगेँ नि, तब मैले हाम्रा मागलाई उच्चारण गर्न, माग मुखरित गर्न राज्य सरकारलाई मैले धेरैपटक घचघच्याउने काम गरेँ। तपाईँ हामीलाई गोली हान्ने दिन दहाडै गोली हानेर लगेका मान्छेहरूलाई तकमा विभूषण दिएपछिबाट हाम्रो आन्दोलन सुरु भएको हो।
हजुर।
जस्तो जन एक घन्टा अगाडि नै बाहिर निस्किनुपर्छ, निस्किएपछि त्यो कार्यक्रम हाम्रो ऊ भएन। त्यसपछि भोलिपल्ट हामी चाहिँ नि माथिबाट चक्काजाम गएर सफल भइयो।
हजुर।
सफल भएपछि त्यसपछि पनि उहाँहरूले त्यो सुनवाई नगरेपछि जुन दिन राज्य पुनर्संरचना आयोग गठन भएको थियो, जुन गठन हुँदाखेरिमा 4 दलका 8जना पदाधिकारीहरू भएर त्यो एउटा चाहिँ त्यो आयोग बनाइएको थियो।
हजुर। हजुर।
जुन आयोगको टाउको थिएन, जुन आयोगको चाहिँ एउटा चाहिँ नि टाउको बिनाको संस्था बनेर जुन राज्यको ढुकुटी खाने माध्यम बनाउन थालियो, त्यसमा पनि हामीले आपत्ति जनायौँ र त्यसपछि म शान्ति मन्त्रालयभित्र घुसेर त्यो जुन दिन उहाँहरू मिटिङ रहेछ त्यो दिनभित्र घुसेर मैले त्यहाँ एउटा माग थपेँ कि भोलिबाट अनिश्चितकालीन धरना हुन्छ बारोटारमा भनेर हामीले माग थप्यौँ र भोलिबाट त्यही कार्यक्रम पूर्व कार्यक्रम अनुसार हामीले यो मङ्सिरको 7 गते बिहान हामी त्यहाँ गयौँ।
हजुर। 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 हजुर।
त्यहाँ गएर हाम्रो चाहिँ पूर्वनिर्धारित कार्यक्रम अनुसार हामीले धरना दिन थाल्यौँ, बाटो जाम गरियो।
हजुर।
गरेपछि त्यहाँ ससाजना पुलिसले लगेर हामीहरू चाहिँ नि त्यो चाहिँ नि यो जुन हाम्रो जुन घाइते अपाङ्गहरूलाई चाहिँ नि उहाँहरूले धराशायी बल तरिकाले पुलिस बल प्रयोग गरेर हामीले साइड किनार लगाइयो।
हजुर।
लगाएपछि मैले भने त्यो बेलामा साथी हो, कहिलेकाहीँ हाम्रो बाबु भट्टराईजीले लडाइँ भनेर ब्याग भएर पनि लडाइँ जित्न सकिन्छ भन्नुहुन्थ्यो र हामीले पनि त्यो काम त्यसरी गरेर एक मिनटमा बाबु भट्टराईजीलाई प्रधानमन्त्रीलाई गाडी रोकेर तल झारियो, बाटो झारेर। त्यसपछि उहाँको सुरक्षा सेफ्टी कुरा हुन्छ, हामी जिम्मेवार हुन्छौँ। तपाईँ भट्टराई सर तपाईँ जानुहोस्, प्रधानमन्त्रीज्यू तपाईँ गाडी चढेर जानुहोस्, अब हामी सफल भयौँ, तपाईँ भाग्न सक्नुहुन्न भनेर हामी रोक्नु थियो, रोक्यो, सफल भयो, जानुहोस्, हाम्रो माग पुरा गर्न नगरे तपाईँको इच्छा कुरा हो। तपाईँ घाइते अपाङ्गलाई हेपेर तपाईँ हिँड्न खोज्नु भएको थियो, तपाईँ हिँड्न सक्नु भएन, तपाईँ रोकेर राख्यौँ, हाम्रो सफलता भयो, हाम्रो कार्यक्रम सम्पन्न भयो, तपाईँ जान सक्नुहुन्छ उहाँलाई गाडी चढाएर पठाएको हो। पठाएपछि उहाँले मलाई पछि वार्ता बोलाएर पनि उहाँले शहीद आयोग बनाइदिन्छु, आयोगको प्रमुख आयुक्त बन्नु मलाई अफर गर्नुभएको नि हो, नगरेको होइन उहाँले। तर म आयुक्त बन्न पनि मैले त्यहाँ अब
घाइते अपाङ्गहरूको आन्दोलनमा बाबुराम भट्टराई पनि निशानामा पर्नुभयो, त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर पर्नुभयो। तर उहाँ चाहिँ सकारात्मक यस्तो लाग्यो, बहुत एउटा सकारात्मक र एउटा चाहिँ मान्छेको एउटा दीर्घकालीन उहाँ चाहिँ एउटा इगो गर्ने मान्छे होइन उहाँ, र मान्छेको कुरा सुन्ने र खाने मान्छे रहेछ भने मैले त्यही बेला अनुभूति गरेँ उहाँलाई।
हजुर। हजुर।
किन जब हामी सडकमा हाम्रो चाहिँ अब आन्दोलन क्रममा हाम्रो वैशाख उहाँ गाडीमा तेर्सिन पुग्यो, तथापि उहाँले चाहिँ नि पछिका व्यवहारहरू उहाँले जुन हामीलाई सम्झेर यो आयोगमा बसिदिनुहोस् भन्ने उहाँले जुन कुरो राख्नुभयो नि, त्यति भन्ने प्रधानमन्त्री हामीले अहिलेसम्म देखेका थिएनौँ, साँच्चै भनौँ देखेका थिएन हामीले हेर्नुहोस् के।
हजुर।
किन अहिलेसम्मको चाहिँ प्रधानमन्त्री जति भए तपाईँको चाहिँ नि शान्ति सम्झौता पश्चातका चाहिँ नि जनआन्दोलनका जनयुद्धका घाइते अपाङ्गहरूलाई नि कुनै पनि राजनीतिक दलहरूले प्रायोरिटी दिएको देखिएन। त्यो कुरामा चाहिँ नि त्यो एक कदम अगाडि बाबु भट्टराईजी हुनुहुन्छ भन्ने कुरो त्यसले एउटा पुष्टि गरेको छ। यही कुरो हाम्रो चाहिँ नि यसरी अब यो बैशाखी जब गाडी प्रधानमन्त्री गाडीमा बैशाखी बजेर के अरे पुष्पकमल दाहालजीको गाडीमा बज्रेको भए, केपी ओली शर्माको अगाडि गाडी बज्रेको भए सायद म अरू क्षतविक्षत हुने अवस्था हुन्थ्यो होला सायद है। उहाँले त्यो बेला पनि हाम्रो कुरोलाई खाएर उहाँले त्यो ठाउँ उहाँले बनाउनु भएको हो। त्यसलाई उहाँलाई चाहिँ म त्यसप्रति उहाँको चाहिँ मेरो उहाँ खुला हृदय थियो, म पनि उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। त्यस्तै अहिले जो विभिन्न आन्दोलनहरूमा घाइते भएका मान्छेहरूलाई तकमा विभूषण दिने कुराहरू पनि उहाँहरू कुन दलहरूले कोही अहिले सम्झेनन्। श्रीमान श्रीमती 55 जोडी श्रीमान श्रीमती सम्झाउँदा पनि उहाँहरूको कहिले पनि त्यो पछाडि वर्ग त्यो घाइते अपाङ्ग पीडित वर्गहरूको बारेमा उहाँहरूले सोधाइ गर्नु भएन। त्यो नगर्नको पराकाष्ठा नै जेनजी आन्दोलन हो।
हजुर।
जेनजी आन्दोलन पनि अब यो कसैले नियोजित गराएको रहेछ बुझियो, ती भाइ बहिनीहरूलाई केही पनि थाहा छैन, अबोध भाइ बहिनीहरूलाई केही थाहा पनि छैन। त त्यसमा चाहिँ नि एउटा हामी यस्ता घाइते शहीद परिवारबाट एउटा चाहिँ देशमा राजाको चाहिँ नि एउटा जनआन्दोलन गर्दाखेरिमा राजतन्त्र र सङ्घीय धर्मनिरपेक्षताबारे केही पनि आवाज नभएको, 12 बुँदे दिल्ली सम्झौता हुँदाखेरि सातदलीय संयन्त्र र माओवादी बिच हुँदा पनि आन्दोलन गर्ने कुरामा उहाँहरूले नभएको बुँदा जस्तो सङ्घीयता धर्मनिरपेक्षता र यो उसको चाहिँ नि त्यो मुद्दा थिएन, राजतन्त्रबारे केही मुगरी थिएन। त्यो नहुँदाखेरि उहाँहरूले एउटा गलत गर्नुभयो। उहाँहरूले गलत गर्ने बाटोको फाइदा अहिले जुन बाहिरबाट जुन विदेशमा गएर नेपालको नागरिकतालाई त्यागेर नेपाल भूमिलाई लात मारेर विदेशी भूमिलाई जिउ गरेर ढोग गरेर चाहिँ अर्काको नागरिकता लिएका मान्छेहरूलाई आज चाहिँ हाम्रो त्यो रगतले धमिलिएको नेपालको धमिलो पानीमा माछा मार्ने मछेराहरूको रूपमा केही उदयमान भएका उदाएको देख्छु अहिले मैले। त त्यो हुनको कारण भनेको नि हाम्रो नेपाल राजनीतिक दलहरू, स्थापित राजनीतिक दलहरूको कारण नै हो। र उहाँहरूले जब जेनजी आन्दोलनलाई जब उसले उचालेर ल्याइयो र त्यो टिओबी भन्ने पनि एउटा चाहिँ त्यहाँ देखियो। टिओबी पनि नेपालको चाहिँ खम्पा विद्रोह चाहिँ नेपालमा 2030 28 29 सालमा 30 29 30 31 सालमा जुन विरोधीहरूले दबाएर राखेर देशलाई चाहिँ आफ्नो ठाउँ बनाएका थिए, बचाएका थिए, त्यो विद्रोही समूह अहिले पनि यहाँ सक्रिय भएको देखियो। त्यो समूहले एउटा चाहिँ देशलाई खतरनाक मोडमा छ भन्ने बुझिन्छ। ती जेनजी आन्दोलनमा चाहिँ जब लाने विद्यार्थी लाने जो विद्यालयहरू हुन्, त्यो विद्यालयका टिचरहरू पनि त्यो विद्यालय पनि उनको चाहिँ यो चाहिँ जिम्मेवार हुनुपर्छ। किन विद्यार्थीलाई चाहिँ ड्रेस स्कुल ड्रेसमा विद्यालय पढाइएको थियो। ती विद्यार्थी गोटामा गोली हान्नुको कारण भनेको ती विद्यालय पनि त समान भएको हो कि भन्ने मलाई आशंका लाग्छ। कसैका छोराछोरीलाई पढ्न राम्रो ज्ञान आर्जन गर्न भनेर विद्यालय पठाइन्छ ताकि गोली खाएर लडाइँलाई लड्नु भनेर पठाइँदैन। अभिभावकहरूलाई यो बहुत दुःखको कुरा हो र स्कुलप्रति पनि हाम्रो चाहिँ थोडा वितृष्णा हामीमा जागेको छ। त्यस्तै त्यो जेनजी आन्दोलन सफल भएपछि जुन 23 गते जुन आन्दोलन भयो, जुन आन्दोलनबाट चाहिँ नि 19-20 जनाको जो ज्यान गयो, त्यसपछिको अवस्थालाई जुन बाह्य शक्तिले उनीहरूलाई ढाल बनाएर उनीहरू चाहिँ जुन आगजनी नेपालको जुन क्षति हुने काम भयो नि, त्यो गलत गरेर पनि राजसत्ता ध्वस्त भइसकेपछि, राजसत्ता मान्छे भागिसकेपछि, राजीनामा दिइसकेपछि पनि देशमा चाहिँ संयमता अपनाउने खालको कुराहरू कसै कुनै दलले कुनै जेनजीको अगुवाले गर्न सकेनन्। जुन दिन चाहिँ नि 24 गते अब जेलमा भएका कैदीबन्दीहरूलाई निकाल्ने काम भयो, हतियार खोज्ने काम भयो, भनेको सुनै षड्यन्त्र तरिकाले नेपाललाई चाहिँ यो चाहिँ फिजीकरण सिक्किमकरण गर्न खोजिएको भन्ने कुरा यहाँबाट चाहिँ नयाँ ऊ हुन्छ। त्यसरी म भन्दछु, यो सिक्किमे लेन्डुपेको पुनर्जन्म भएको भान भो मलाई यहाँ, वीरहरूको भूमि नेपाल गुमे सबै इतिहास संसारले खोज्ला कहाँ भन्ने मलाई चिन्ता लागिरहेछ। त्यसै गरी उनीहरूले जब जेनजीलाई चाहिँ जब विद्रोहबाट राज्य सत्ता कब्जा गर्न थालिएको भने बालेन शाहले जेनजीले खोजे, बालेन शाह प्रधानमन्त्री बन्न आउनु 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 निकै भन्दा पनि बालेन शाह त्यहाँ भाग्नुको नआउनुको कारण र अरू कसैलाई पात्रलाई लानु भनेको कारण भनेको अहिले बालेन शाहले किन प्रधानमन्त्री बन्न चाहेनन् भन्ने कुरामा अहिले फेरि उनीहरूलाई किन आकाङ्क्षा बढेर गयो, एकाचोटि गयो। अनि त्यही माथि पनि त्यस्ता राज्यका ठुल्ठुला मुद्दा परेको मान्छेको पछि लाएर त्यही पार्टी पछि लाएर उनीलाई जानुपर्ने किन पर्यो? उनी जनताको बिचमा उनी राम्रा क्रेज कमाएका मान्छे थिए, जनताबाट विश्वास गरेको थिए भने उनी जनता विश्वास गर्नु पर्थ्यो। उनले आफ्नो तरिकाले आफ्नो कोही पार्टी बनाएर हिँडे भए हुन्थ्यो। उनी पुरानै राष्ट्र पार्टी जान किन पर्थ्यो? जुन सत्ताको स्वाद चाखिराखेर गठबन्धन मिलेर यो पालै पालो खाइरहेको पार्टीहरूसँग जानु पनि जरुरी थिएन उनलाई। उनले जेनजी आन्दोलनको अगुवा गर्थे भने उनी नितान्त आफ्नो भिन्दै खालको पार्टी जेनजीको पार्टी बनाएर हिँड्न सक्थे। राज्य परिवर्तन खोजेका हुन् भने सुशासन खोजेको भए त्यस्तोमा जान सक्थे। त्यतिमा हतार हतारमा संसद विघटन किन गर्नु पर्यो? संसद मेरो यसमा ठुलो आपत्ति छ। हामी जनआन्दोलन घाइते समितिबाट जनआन्दोलन शहीद घाइते सर्व समितिले घोर आपत्ति जनाउँछ कि यो चाहिँ संसद पुनः गिरफ्तार के अरे यो भङ्ग किन गर्नु पर्यो? संसद भङ्ग नगरिकन उनीहरूले नेपाल नजिर थियो त 2062 सालको जनआन्दोलन पछाडि माओवादी विद्रोही पार्टीलाई चाहिँ नि बोनसमा चाहिँ 83 सिट चाहिँ संसद दिएर पनि त संसदमा ल्याइएको थियो भने, पुनर्स्थापना गरिएको थियो भने यो जेनजीलाई पनि त्यस्तो ठाउँ दिएर संविधान संशोधन गर्न सकिन्थ्यो। बाटो बन्द गर्ने गरी तरिकाले उनीहरूले त्यो संविधान संसद किन विघटन गरेको? संसद विघटन गर्नु थियो भने राष्ट्रपतिलाई पनि निकाल्नु पर्थ्यो, संसद यो संविधान निलम्बन गर्नु पर्थ्यो, नयाँ संविधान बनाउनु पर्थ्यो, अन्तिम संविधान बनाउनु पर्ने जरुरी भएको बेलामा यो चाहिँ नि यो पुरानो समाचारमा पनि मन पराउने, पुरानै चाहिँ रगतको आहार बसेर खाना पनि मन पराउने अनि आफ्नो तरिकाले लाद्न खोज्ने यो चाहिँ प्रवृत्ति होइन, दुवै चरित्र प्रवृत्ति अहिले चाहिँ नि जुन जेनजी आन्दोलनबाट जुन मान्छेले लिएका छन्, जेनजीका भाइहरू मर्माहत भएका छन्, उनीहरूको घाइते अपाङ्गहरूले न्याय पाएका छैनन्, उनीहरू पनि हामी जस्तै पीडा भोगेर घाइते भएर बसेका छन् भनेदेखि यो दलहरूले चाहिँ खालि जहिले पनि तिनै जनताको रगत पसिनाबाट होली खेलेर चाहिँ उनीहरूको चाहिँ रगतबाट धमिलो पानी माछा मार्ने मच्छराहरू आइरहेको देख्छु। त्यो भएको हुनाले यो सदाको लागि अन्त्य हुनुपर्ने। अब मैले योभन्दा अगाडि भनेको थिएँ, जनता मर्ने दिन सकियो।
अहिले त जेनजी आन्दोलन पछाडि त बालेन रवि नै सत्तामा आउनुपर्छ भन्ने आवाज उठ्या छ नि सडक।
सडकमा यो जेनजीले उठाएको छैन है, जेनजी एउटा सडकमा आन्दोलन गरिरहेको पनि छ। जेनजी अहिले जेनजी कुन जेनजी? जेनजी भनेको अहिले हरेक जेनजी युवा जेनजी हो होइन, त्यो कुनै पार्टीको विषय जस्तो अब चाहिँ भनौँ न, अब माओवादीकै रेड फोर्स जेनजी छ एउटा, अब काङ्ग्रेसको चाहिँ युवा युथ अर्को चाहिँ तरुण दल जेनजी छ एउटा, एमालेको चाहिँ युथ फोर्स जेनजी अर्को छ उसको छ भनेदेखि जेनजी कसका के हो?
हजुर।
जेनजी भनेको कोही पार्टी संस्थाको त्यो होइन नि, जेनजी उमेर समूह हो। जेनजी उमेर समूह भनेको अहिलेको उमेर समूहले यो जेनजी समूहले के भनेको भने देशमा सुशासन देऊ, हाम्रो दाइ भाइहरूसँग पछि लाएर विदेश जान नपरोस्, देशमै स्वदेशमा केही गरेर खाना पनि वातावरण बनाइदेऊ हामीलाई भन्ने कुरो, उनीहरू भ्रष्टाचार मुक्त गरेर देश बनाऊ भन्ने उनको यो नै कुरा थियो नि उनीहरूको त। यो कुरालाई त अहिले सुशासन भएको छ त
तर भाष्य त कस्तो बनाएको छन् भने नि सर, अब त्यो रासोपा र जेनजी एउटै हो, उनीहरूले उठाएको मुद्दा एउटै हो भन्ने जस्तो भाष्य बनाएको छन् नि त, के लाग्छ तपाईँलाई?
होइन। होइन, पुरानो सत्तालाई उनीहरूले जेनजीले मान्दैन भने रवि लामिछानेलाई पनि मान्नु जरुरी छैन। किन भन्दा पुरानो सत्तामा दुई पटकसम्म गृहमन्त्री भएर स्वाद चाखिरहेका मान्छेहरू जो गठबन्धन बिना चाहिँ नचल्न नसक्ने अवस्था भएको मान्छेहरूलाई त्यो सत्तामा ल्याएर उनीहरूले गुरु मान्नु भनेको नि जेनजीहरूलाई चाहिँ नि एउटा चाहिँ उपयोग गर्ने काम, एउटा गोटी बनाइएको काम हो देखिन्छ।
तर यो भनेको दिवा सपना नदेखेको हुन्छ। जुन बेलामा देशलाई सङ्कट पर्दाखेरिमा देश 10 वर्ष जनयुद्धमा के अरे जुन ध्वंस भएर देशमा त एकदम समस्या आइरहेको बेलामा राजधानीमा जन्मिएको मान्छे, राजधानीमा बसेको मान्छे एउटा विदेश यहाँ नेपाल बस्न नसकेर अरू बाहिर र विदेश राजधानी बस्न आउँथे। उनी विदेश नेपाल बस्न विदेशमा गएर विदेशी पाउको पाउ मरेर नागरिकता माग्नु, विदेशी पासपोर्ट बनाउनु, विदेश कमाएर खाएर दुई पैसा कमाएर सुकिलो मुकिलो भयो भनेर आएर देशमा फेरि धमिलबाली माछा मार्न आउनु भनेको यो प्रवृत्ति बहुत गलत हो। हामी यस्ता पनि उहाँ र हाम्रो हिसाब गरेर साध्य हुँदैन। पत्रकारिता क्षेत्रमा भन्नु भने हामी भनेका 40 पत्रकारिता यहाँ बसेको मान्छे छौँ, उहाँ भने 5 वर्ष पत्रकारिता गरे भन्दैमा एउटा जादु छडी चलाएर देश चलाउनु भने यो कुरा भनेको मलाई विश्वास लाग्दैन। उहाँहरूलाई हामी भनेका थियौँ, ल आधुनिक युगलाई खोज्ने हो भने हामी जनआन्दोलन घाइते शहीद परिवारलाई पनि तपाईँहरूले यो राष्ट्रपति निर्वाचनमा तपाईँ साथ किन दिनुहुन्न भनेर जाने मान्छे मै हो। रवि लामिछानेलाई मैले भनेको थिएँ, उहाँले साथ दिनु त्यो दिन उहाँ लुकेर भाग्नु उहाँ त्यो दिन जुन दिन हामीलाई संसद चाहिएको थियो, जुन दिन 10जना सांसद प्रस्ताव समर्थन चाहिएको थियो, उहाँले गर्छु भनेर अघि दिन वचन दिनुभयो, दोस्रो दिन उहाँ भाग्नुभयो। लुक्न पर्ने कारण के थियो भनेदेखि यो देशमा चाहिँ यो खालि के हो भने हामीलाई जनतालाई मानव ढाल बनाएर लगेर आफू फाइदा लिने काममा यिनीहरू गएका छन्। जुन दिन जेलबाट उहाँ मुक्त हुँदा पनि उहाँले फर्जी कागज ल्याएको देखियो नि, फर्जी कागज बनाएर जेलबाट मुक्त भएर प्रधानमन्त्री खाना आउनुभयो उहाँले, त जेनजीले त्यो रोक्यो त्यो दिन। अहिले फेरि जेनजीले किन बोक्यो भन्दाखेरि जेनजी भनेको कुनै एउटा उमेर समूह हो, कुनै व्यक्ति विशेष दुई चारजना मान्छेले भन्नु हुँदैन र आम जेनजी समूहले उहाँलाई कसैले मानेको पनि छैन। आज भन्दै हुनुहुन्छ हाम्रो चाहिँ स्वर्णिम आग्रेजी भन्दै हुनुहुन्छ गणतन्त्र नमान्नेहरू पार्टी छोडेर जाऊ भन्दै हुनुहुन्छ उहाँले, होइन? त्यो भनेको उहाँको अधिकार पनि होइन। उहाँले मान्नुहुन्न गणतन्त्र भनेदेखि नेपालको जनआन्दोलनको म्यान्डेट उहाँलाई के थाहा छ? जनआन्दोलन उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँ जनआन्दोलन गर्ने बेला रवि लामिछाने कहाँ थिए? जनआन्दोलन गर्ने बेला उनीहरू विदेशमा चाहिँ विदेशी सहरमा चाहिँ विदेशीको चाहिँ ऊ के अरे तौलो चाटेर उहाँ विदेशी जुत्ता तौलो चाटेर जाने उहाँ चाहिँ नागरिकता यहीँको लाने उहाँको पैसा खाने उहाँ लागेको मान्छेहरू आज जनआन्दोलनबाट राजतन्त्र हटेपछि यहाँ चाहिँ यो धमिल पानी माछा मार्न चाहिँ आएको मछेराहरू ल हामी चाहिँ कहिले पनि उनीहरूलाई चाहिँ ठाउँ दिँदैनौँ। अहिले पनि हेर्नुहोस्, कुनै पनि पार्टीहरूले जनयुद्धका जनआन्दोलनका घाइते शहीद भएर अपाङ्गहरूलाई कुनै ठाउँ सिट दिएको देख्नु भएको छ तपाईँले? कुनै समाजवादी पार्टी देख्नु भएको छ? धनाढ्य घरानाका ठुल्ठुलो घरानामा ल्याएर राखेका छन् नि भने यिनीहरू खालि यो गरिब निमुखा मान्छेहरूलाई चाहिँ ढाल बनाउने, आफूहरू चाहिँ उ गरेर माथि चाहिँ सत्ता उन्मादमा मात्ने खालको यो स्वभाव शैली देखेर हामीले यो चिज मलाई यो चुनाव हुन्छ सोचेको छैन। यो चुनाव मेरो आत्माले ब्रह्मले भनेको छ, यो
ए चुनाव हुँदैन?
चुनाव हुन्छ म देखेको छैन।
किन हुँदैन? किन हुँदैन? कसरी हुँदैन? हजुरले कसरी
चुनाव हुँदैन भने किन भन्दाखेरिमा यो चुनाव भएको पछि परिणाममा केही मिल्नेवाला छैन। यहाँ ऊ यो गठबन्धन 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 गर्ने देश लुट्ने खाने काम के गर्ने, देशको अझै झन् झन् तरल अवस्था झन् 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 भासिँदै जाँदैछ।
होइन, चुनाव हुन्छ भनेको छन्, हिजोदेखि सेना परिचालन भइसक्यो देशमा।
सुन, चुनाव नभएर के लगानी भयो, खर्च भयो भन्ने कुरा भनाइ पनि छ। त खर्च भनेको सिंहदरबार शासन प्रशासन भवन बनिसकेको थियो त, फेरि पुनर्निर्माण गर्न भनेर फेरि सरकार बनाउनु पर्यो हो र? सिंहदरबार जलाइयो किन जलाइयो? सर्वोच्च अदालत जलाइयो किन? देशको जुन शान मान र चाहिँ इज्जत भएको जुन सिंहदरबार संसारमा दोस्रो तेस्रो नम्बरमा पर्ने दरबारलाई को मुखाट जलाएर त्यहाँका भएका सुगौली सैन्यदेखि हाम्रा सैन्य समुद्र जमिन जलाएर विदेशीको प्रभुलाई पाउ लमसा पर्ने गरी विदेशीले जो चाहे त्यही काम गरिदिएर सर्वोच्च अदालतमा चाहिँ योगी नरेन्द्रनाथले चाहिँ मुद्दा हालेको थिए, ग्रेटर नेपालको मुद्दा परेको त्यो मुद्दा थियो। उनी चाहिँ 13 गते 17 गते मुद्दा फैसला हुँदै थियो, उनी 13 गते बित्नुभयो उहाँ। उहाँ त्यो मुद्दा त्यहाँ बसिरहेको थियो। त्यहाँ चाहिँ अपराधी नेताहरूको सबैको फाइल त्यहाँ थिए, ती फाइल जलाउनु पर्ने थियो नि, आफ्नो त्यो जलाउनु पुग्यो क्या। हेर्नुहोस् क्या, देश जलाएर आउने मान्छेहरूले कोही विश्वास गर्न सकिँदैन। हेर्नुहोस्, तर जेनजीले जलाएको भन्दिनँ म, कहिले पनि जेनजीले जलाउन सक्दैनन्।
कसले जलायो त? जेनजी नै त अगाडि थिए त्यतिखेर।
जेनजी अगाडि थिएनन्, त्यहाँ भिडियो व्यापक छन्, हरेक पार्टीका नेता छन् त्यहाँ, हरेक पार्टी एक पार्टीले अर्को पार्टी दुश्मन जो जो त्यहाँ दुश्मन साधेको देखिन्छ। घरमा आगो लगाउँदा पनि आफ्नै पार्टीका आफ्नै कार्यकर्ता आफ्नै विरोधीहरू गएको देखिन्छ। त्यो उसमा चाहिँ त्यो सिंहदरबार आगो लगाउँदा पनि त्यहाँको फुटेज व्यापक छन्। त्यहाँको चाहिँ हामीलाई आत्मा जलेको छ हेर्नुहोस् कि त्यो कि जुन हाम्रो जुन धरोहर जुन शिर गजुर थियो नि हाम्रो सिंहदरबारको गेट अगाडि माथिको सान, त्यो गजुर बोक्ने मान्छेलाई किन समातेर सरकार पक्रिँदैन, ल्याउँदैन, अहिलेसम्म ल्याउँदैन? यो ती मान्छेहरू देख्दाखेरिमा तिनीहरू अनुहारले बताइरहेको छ कि ती कहाँका मान्छे थिए भन्ने कुरो त अनुहारले बताइरहेको छ। यहाँ विदेशी खेताला लिएर आऊ भने त्यो भएर मैले भन्छु हेर्नुहोस्, विदेशी प्रभुका बुइमा बुर्कुसी मार्दै नेपाल क्रीडास्थल बनाइरहे, जहाँ जे पनि गर्न तयार हुँदैछौँ अपाङ्ग घाइतेहरू खेताला नेताले बुझिरहे। राष्ट्रियता जनाधिकार र समाजको सक्षम छौँ खेताला नेताले बुझुन्, बिग्रिसकेको छैन भन्दैछु सङ्गीन घडी भो नेता सबै सुध्रे हुन्। म यसरी भन्न चाहन्छु, नसुध्रेको खण्डमा अब हामी चाहिँ 1997 सालदेखिबाट 2022 सालसम्मका रगत बगाएका शहीद र शहीद परिवार र घाइतेहरूको एउटा संयुक्त चाहिँ हामी एउटा मोर्चा बनाएर हामीले रगतको मूल्य माग्ने दिन आउँदा दिन यी कुनै पनि नेताहरू घरमा बस्न लायक हुने छैनन् र यिनीहरू सबैको चाहिँ त्यो दिन यी पश्चाताप यिनीहरूले केही मिल्ने छैन। जसरी अहिले प्रधानमन्त्रीले आफ्नो चाहिँ सुरक्षा निकायलाई दुरुस्त बनाउन नसक्दाखेरिमा आफ्नो सुरक्षा निकायको चाहिँ अनुसन्धान विभागलाई जागिर पकेटको जागिर खुवाउने तरिकाले आफ्नो वरिपरि घुमाएर राख्दाखेरिमा त्यो अनुसन्धान विभागले त्यो सूचना किन दिनु सकेन र सरदार के अरे सिंहदरबार दिनु सकेन र सिंहदरबारभित्रबाट हेलिकप्टर पखेटा चढेर भाग्नु पर्यो। त्यो स्थिति देशको लागि हो भने कुन प्रधानमन्त्री आएर पनि भोलि जे पनि भाग्नुपर्ने अवस्था हुन्छ भने देश त यो त असफल हुने त छाँट देखाइसक्यो नि त। त्यस कारणले भन्छु म, त्यो भएर यो गोली पिएरै मर्नेछौँ यो देश बचाउँदा, पानी पिएरै लड्नेछौँ राष्ट्रमा हामीले उद्घोष गरेका छौँ। हामी चाहिँ 1997 सालदेखिबाट 82-63 सालसम्म हामी घाइते अपाङ्ग शहीद परिवार घाइतेहरूलाई हामी एकट्ठा गरेर हामी एउटा अभियान लागिरहेका छौँ। हामीलाई चुनाव लागेको छैन, हामीलाई शोक लागिरहेछ। हामीलाई यो देशमा चुनाव हुनु भने अब अहिले चुनाव हुनु भनेर 84 हुनु हामीलाई केही फरकै छैन। कम्तीमा पनि यो नयाँ दलहरूलाई किन हतार भयो? हाम्रो चाहिँ नि बालनजीलाई आफ्नो कार्यकाल नसक्दै नगरको पिता भएको मान्छे नगरपालिकाको केही केही काम गरेर नरोग छोडेर त्यहाँ जानुपर्ने कारण के भन्दा उहाँले पनि त्यो एउटा
बालनजी त देश दौडामा हुनुहुन्छ अहिले, उहाँ देश दौडामा हुनुहुन्छ। एक बार बालन सरकार भन्ने त नारै आइसक्यो त।
अनि एक बारमा देश गयो भने त हाम्रो के देखेर के पनि छैन यहाँ त। म भन्छु अहिले सात दलीय संयन्त्र र माओवादी बिचमा जो सहमति सम्झौता गरेर जनआन्दोलन गरेका थिए र गणतन्त्र ल्याएका थिए, जसरी राजाले चाहिँ नि यो के अरे पताका सम्मेलन गरेर जनता न जनतालाई बुझाएका थिए, त्यसै गरी नै यिनीहरूले चाहिँ चलाउन नसक्ने अवस्था यिनीहरू देखिसकेका छन्। तपाईँको चाहिँ चाहे 70 सालको कुरा होस्, चाहे चाहिँ 58 सालको कुरा होस्, चाहे 69 सालको कुरा होस्, यिनीहरू गरेका कुराहरू छन्। यिनीहरूले राज्य चलाउन सक्ने दिगो अवस्थामा छैन, अवस्था नभएको हुनाले अब खुरुक्क पताका सम्मेलन गरेर राष्ट्रको प्रतीक रूपमा राज संस्थालाई राख्न लागि, राजतन्त्र म कहिले भन्दिनँ, म राज संस्थाको लागि चाहिँ राष्ट्रपति ठाउँमा राष्ट्रपति राज संस्था राखेर देश अभिभावकीय गर्न दिनुपर्छ। यिनीहरूको इमान छ भने त्यहाँ गर्ने बाटो खोलुन् र यो यही चुनावभन्दा अगाडि नै यो चुनाव हुन त म देख्दै थिइनँ, चुनाव हुनै हुँदैन, म देख्दिनँ, म चुनाव म भाग लिन्न, म भोट दिन्न। मैले
कसरी ठोकुवा गर्नुहुन्छ सर तपाईँले? चुनाव हुन्छ भनेका छन्, सेनादेखि सेना परिचालन त भइसक्यो त।
चुनाव त त्यसो हो, तपाईँको शरीरमा चल्नलाई खाना खानुपर्छ, बिहान खाना खायो भन्दैमा त्यो शरीर हुँदैन, शरीर एक्सिडेन्टै मृत्यु हुन्छ। हेर्नुहोस्, एक दिन मर्छ नि मान्छे, शरीर खाना खाँदै मर्छ, गर्दा गर्दै मर्छ नि। त्यस्तै गर्दै यो हेर्दै जानु होला, यो चाहिँ चुनाव हुन्छ भन्दा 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 एक दिन यस्तो दिन आउनेछ कि यो चुनाव अब नहुने भनेर बस्नेवाला छन्। र यहाँ चाहिँ मैले देखेको छु अहिले पनि अब यो सायद सर्वोच्च अदालतका न्यायाधीशहरू पनि हिजो चाहिँ नि अब प्रधानमन्त्रीलाई पिटे, के अरे पूर्व प्रधानमन्त्रीलाई पिटेको, घाइते बनाएको, घरमा आगो लगाएको देखेर उनीहरू पनि आफ्नो घरमा आगो लाग्छ कि उनीहरू पनि डरले उनीहरू नगरे हुनसक्छ। तर समय परिस्थिति हेर्नुहोस्, उनले पनि त्यो चाहिँ नि ज्योतिषी हेरेका छन्, कुन दिन मैले कुटै हान्छु कुन हान्नु भनेर हेरेर पनि सायद उनीहरू निर्णय गर्नु बाटो बनाउन्। मलाई लाग्छ कि जहाँसम्म लाग्छ अब टाउकोले चाहिँ नि शिर हलाउने, के अरे ज्यान हलाउने हो। यहाँ नेपालमा प्रवृत्ति सुरु भइसकेको छ, नेपाली काङ्ग्रेसबाट सुरु भइसक्यो, जे सुरु हुन्छ त्यहीँबाट सुरु हुन्छ। जस्तो चाहिँ नि अब नेपालको सम्पूर्ण संरचना भनेको अध्यक्षता प्रणालीबाट चलिरहेको छ नेपाल। पार्टी अध्यक्ष होइन, तपाईँको चाहिँ सहकारीको अध्यक्ष, तपाईँको चाहिँ देशको के अरे राष्ट्रपति अध्यक्ष होइन, ती हरेक अध्यक्षता प्रणाली चलेको देशमा अब चाहिँ नि महामन्त्रीहरूले चाहिँ आफूले बोलाएको चाहिँ नि एउटा यो महासमितिको नाममा ल्याएर टाउको फाल्ने काम गरे नि। त्यो टाउको केलाई बनाउनु परेको थियो? नेपाल अध्यक्षता प्रणालीमा चलेको देश हो भएको हुनाले त्यो नेपाली काङ्ग्रेस सुरु भइसक्यो। हेर्नुहोस्, अब प्रचण्ड पनि त्यो अध्यक्ष रहनेवाला छैनन्, एमालेको केपी ओली अध्यक्ष पनि रहनु, भोलि कोही पनि भुइँ मान्छेहरू आएर चाहिँ उनीहरू फाल्न सक्छन्। त्यो सिस्टम भनेको काङ्ग्रेस सुरुवात गर्यो। त्यो यस्तो यो त्यो अराजक सिस्टम ल्याउनु हुँदैन थियो। यो पनि जेनजीको आधारमा र युवा पुस्ताको नामको बहानामा गरिएको छ। यो गलत काम हो। यो बाउलाई चाहिँ निमट र छोरो चाहिँ कहिले राजा हुन सक्दैन। राजा हुनु त प्रवृत्ति छ, तर बाउलाई निमट र अभिभावक बिनाको के अरे यो घर चलाउँछु भन्नु भनेको भोलि पश्चातापमा रुमलेर रोएर बस्नु हो। त्यो भएर यो गलत प्रवृत्तिको पनि अन्त्य हुनुपर्छ भन्ने सोचाइ छ। त्यो भएर मलाई लाग्छ कि अहिले पनि नेपाली काङ्ग्रेसको त्यो चाहिँ नि अध्यक्षता प्रणालीको बारेमा मुद्दा जो परेको छ त्यो मुद्दा पनि देउवाले जित्नेछन्। त्यसै गरी यो मैले त्यो मेरो भित्री अन्तरात्मा त्यही भनिरहेको छ।
ठोकुवा गर्नुहुन्छ?
अनि अर्को समय पुनर्स्थापना हुन्छ फेरि, किन भन्दा समय विघटन गर्ने आधार के र अहिले सरकारको यो आधार के हो भने सरकार आधार हो भने या त यो आन्दोलन पछाडिको चाहिँ मुभमेन्ट पछाडि जहिले पनि संविधान चेतिएका छन्, तोडिए फालिएका छन्, जहिले पनि फालिएका छन्। 47 सालमा संविधान चेतेर फालेकै हो। तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि 70 सालमा पनि संविधान चेतेर फालेकै हो होइन। तपाईँको चाहिँ नि हरेक संविधान यो हरेक मुभमेन्टमा फालिन्छ नि के चेतेर।
भनेदेखि यो संविधान राख्नुपर्ने, यो राष्ट्रपति राख्नुपर्ने कारण के थियो भन्ने कुरा यहाँ केही केही जेनजीहरू त्यो पार्टीभित्रको चाहिँ त्यहाँभित्र भएको हुनाले त्यो चेतना फल नदिएको हो। तर यो चाहिँ नि अर्धमृत अवस्थामा संविधानमा राखिएको छ। त्यो संविधान त अन्तर हो भने यो सरकार किन चलेको छ? संविधान सरकार चल्ने ठाउँ छैन। यो संविधान अर्धमृत अवस्थामा राखिएको छ। त्यो भएर या त यो संविधान खारेज गर्नु पर्थ्यो, राष्ट्रपतिलाई बर्खास्त गर्नु पर्थ्यो र नयाँ अन्तर संविधान बनाएर देश चलाउनु पर्ने बाटो चुनावलाई चाहिँ 1-1.5 वर्षपछि, जस्तो अब चाहिँ 69 सालमा यी दलहरूले चाहिँ राजसत्ता चलाउन नसकेर 65 सालमा राजालाई चाहिँ हाउमा, अहिलेको हाम्रो केपी ओलीजीको भाषालाई मैले सापट लिन्छु, उहाँ हाउमा चाहिँ जुन आफूलाई लखेट्यो भनेर भन्नुहुन्छ, त्यो हाउमा उहाँहरूले 65 सालमा पनि उहाँहरूले राजा फालेको हो, हाउमै फाले हो। उहाँहरूले राजालाई निकालेको नियमन गर्नुपर्ने संविधान बनाउन नसकेर निकम्माहरू राज्यको शान्ति मन्त्रालयको कोषको पैसा दुरुपयोग गरेर उनीहरू चाहिँ 69 सालसम्म चाहिँ 65 साल 69 सालसम्म त्यो संविधान सभाले राज्य संस्था राज संस्था हटाएको भन्ने कुरा त संविधानमा उल्लेख गर्न सकेनन्। नसकेपछि स्वयं घोषणा गरेर 58 साल 68 सालमा उनीहरूले फेरि एक वर्ष म्याद थपे, संसदले थप्यो, त्यो पनि थपेर नसके एक महिना एक वर्षपछि फेरि उनीहरूले त्यो चाहिँ नि जुन सरकार फेल खाएर सर्वोच्च अदालतमा बुझाउन पुग्यो। सायद त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश म हुन्थेँ भने यी नेताहरू आज जेलमा सडेको देखाएको थिएँ मैले, हेर्नुहोस् है। किन भन्दा उनीसँग त दम नभएको देखेँ, उनसँग कार्यकारी प्रमुख राज्यको बागडोर थियो, उनसँग कानुन हातमा थियो उनलाई, तर उनले के गर्न नसकेको, उनके सम्बन्ध फँसेको भनेको देख्छु म। तर यस्तो किसिमको ललिपप भनेको बाहिर भेटिँदैन। त्यस्तो मैले म स्तर भेटाएँ भने त त्यो नेताहरू जेलमा सडेर बसेका हुन्थे, त्यो स्तर राज्य चलाउन पाइन्थेन। त्यति गरेर पनि भएन, तपाईँको यिनीहरू सुध्रेन पनि। अब यो भनेको कर्मकाण्ड तरिका राज्य चल्दैन। हेर्नुहोस्, विश्व यो कहाँ कहाँ पुगिसक्यो, नेपाललाई चाहिँ त्यो कर्मकाण्ड तरिकाले राज्य चल्दैन। हेर्नुहोस्, अब यो देशको साधन स्रोतको व्यवस्थापन गर्न सकेन भने अब हाम्रो नेपालमा बैरीहरूको आँखा परिसकेको छ। हाम्रो युरेनियमदेखि लिएर हाम्रो अब्रकदेखि लिएर हिरा मोती खानीदेखि लिएर तपाईँको चाहिँ सारा धातुहरूकोमा आँखा परिसकेको छ, तेल खानी निस्किसकेको छ भने यस्तो बेलामा अहिले आएर यो गर्न सबै रोक्न कारण भनेको विदेशी को उसमा लागेर नै मान्छे गरेको देखिन्छ। त्यही भएर विदेशी प्रभुका बुझीमा बुर्कुसी माला नेपाल क्रीडास्थल बनाएर रहे भने मैले अहिले भनिसकेँ। त्यो भनेको यो विदेशी प्रभुको क्रीडास्थल बनाएर नेपालको चाहिँ त्यो चाहिँ जो उसको त्यो डोटीको तेल खानीलाई आँखा परेर यहाँ मान्छे नजर परेर यहाँ चाहिँ नि जेनजीको बहानामा आवरणमा यहाँ देशमा अराजक मचाइँदै खोज्दैछ। देशले रफ्तार लिन्छ कि भन्ने डरले विदेशी प्रभुको चाहिँ बुझी बसेर मान्छेहरूले काम गरिरहेका छन्। यो पनि अहिलेको हुटहुटी यो चाहिँ गलत देख्छु। चुनावको अर्थ पनि छैन, यसको परिणाम केही दिँदैन र न यसमा कोही बहुमत कसैले ल्याउन सक्छ। फेरि उही दोहोरिने हो भने गठबन्धन गर्नुपर्ने अवस्था आउँछ भने यो आन्दोलन के को लागि?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यहाँ चाहिँ रवि लामिछानेको रासपाको बहुमत आउँछ भनेका छन् मान्छेहरूले।
बहुमत आउँछ भनेर अहिले मुखले भन्नु भएन। हेर्नुहोस्, जनताको मनलाई जित्न उहाँहरूलाई गाह्रो भएको छ। हेर्नुहोस् है, जनताका रोएका छन् ती सहकारीका चाहिँ पीडितहरू रोइरहेका छन्, ती पैसाहरूको अहिलेसम्म जो जुन राष्ट्रसभामा जुन समय जो तपाईँको घोषणापत्रमा चाहिँ नि हामी पैसा फिर्ता छ भने कोही लेखेको देख्नु भएको छ? उहाँले ब्लेम लगायो त होइन, खाना सबैले खाएको छ, उहाँले त थोरै खानुभयो, धेरै अरू खायो होला। त उहाँ त एउटा नेतृत्व गर्ने मान्छे हो नि, गृहमन्त्री भइसकेको मान्छे हो नि त, उहाँले नजिकमा बस्नु हामी पर्दैन। अनि अनेक अन्टोफन्टो गरेर उहाँ चाहिँ कहिले जेलबाट निस्किने भाग्ने, कहिले के गर्ने, यो जे गर्नु राम्रो होइन। उहाँलाई सफा भएर आफू चाहिँ बरु समय नेता पनि धैर्य लिनुपर्छ। उहाँ धैर्य लिनु छोड्नुभयो उहाँले। उहाँ जब राष्ट्रसभामा जब अध्यक्ष बन्नुभयो, 15-20 सिट पाउनुभयो नि, त उहाँ संसद बसेर उहाँ धेरै कुछ सिक्नु थियो, उहाँले के सिक्नु थियो उहाँले। त्यो नसिकन उहाँलाई त्यो गृहमन्त्री नै खान हुटुटी किन भयो उहाँको? किन यो केपी ओलीको पाउ पर्न हात जोड्न किन जानुभयो? किन देउवा हात जोड्न, प्रचण्ड हात जोड्न किन जानुभयो? र खालि गृहमन्त्री चाहियो भने किन लड्नुहुन्छ उहाँ? कहिले देउवा र माओवादी गठबन्धन मन्त्री खानु पर्ने उहाँलाई, के अरे काङ्ग्रेस र के अरे यो एमाले हुँदा नि मन्त्री खानु पर्ने उहाँलाई, यो सब नगइकन उहाँले त्यो वाच डगमा हेरेर बसिदियो भएदेखि आज उहाँलाई देशले प्रधानमन्त्री भनेर उहाँलाई खोजेर ल्याउँथ्यो। हेर्नुहोस् क्या, उहाँलाई किन हुटुटी भएको छ, त्यो हतार किन भएको छ? त्यस्तै शङ्का छ मलाई अहिले। बालेन शाहलाई पनि प्रधानमन्त्री हुन किन परेको हो या के छ उनको यो भित्र गुइएको कुराहरू, त्यो कुरो खोज्नुपर्ने बाध्य भएको छु म। म उसको फ्यान हो, म चाहिँ नि बालेन शाहको म मेयर भइन्छ, म एकदम ठुलो फ्यान हो, तर ठुलो फ्यान हो म उहाँको।
ठुलो फ्यान हुनुहुन्थ्यो।
तर अहिले आएर मलाई शङ्का लाग्न थाल्यो। मलाई यो त्यसै मैले भने होइन क्या, सिक्किमे लेन्डुपेको पुनर्जन्म भएको भान भो मलाई यहाँ, वीरहरूको भूमि नेपाल घुमे सबै इतिहास संसार खोज्दाका मलाई चिन्ता लागिरहेको छ। हेर्नुहोस्, मैले पहिला पनि हाम्रो नेपाली राजनीतिलाई भन्दा मैले पहिला एउटा कविता उठाएको थिएँ एउटा, त्यही त्यो जुन माओवादीहरू जुन जाति जाति कुरा उठाएर त्यही जाति मार्यो नि, मगरात भन्ने ठाउँ मगरै मार्यो, गुरुङ तमुवा भन्ने ठाउँ गुरुङै मरे धेरै, यो तम्साङ भन्ने तमाङै मरे, अनि यो चाहिँ पूर्वका चाहिँ राई लिम्बूको ठाउँमा राई लिम्बू धेरै मार्ने काम भयो नि। त्यसपछि मैले भनेको थिएँ, हेर्नुहोस्, को दिन सक्दछन् र माग्दैछन् यहाँ जातीय राज्यसँगै मधेस एक प्रदेश भनी, देश टुक्र्याउनेहरूका गर्धन टुक्रिने इतिहासमा लेखिनेछन् टाउका गनी, कारवाही र सफाया पो गरौला के लुतेहरूले आत्मघाती नै बनेपछि तिमी राष्ट्रद्रोहीहरूका प्राण लिएरै मरौला घाइतेहरू हिसाब यमलोक पुगेपछि। आत्मघाती पनि बन्न तयार छौँ घाइतेहरू राष्ट्र मुक्ति खातिर, विकल्पमा कुनै कल्प नरहे नेपाल बचाउन आखिर। कठोर भई तिमी राष्ट्रद्रोहीहरूका यमराज बन्न नपरोस्, जनआन्दोलनका अपाङ्ग घाइतेहरू बाँच्ने इच्छा भएर दुष्टहरू सत्ता मोह छोडेर भाग बरु। हामी अपाङ्ग भई बाँचिरहेका छौँ, झन् देश नै प्यारालाइसिस भयो, हेरी टुलुटुलु मात्र बसिरहने भए अपाङ्ग भई बाँच्नुको सहारा के भयो। अब लड्नै पर्ने बेला हुँदै नाक्रा नेपाली जनता अनि देशको, नगिर्दै साख देश नेपालको विस्तारका इतिहासको। जागौँ हे जागौँ नेपाली जनता, पार्टी माथि भएर उठौँ, नहुँदै देश बर्बाद बर्बादीहरूको खोजी विरोध जुटौँ हाम्रो अभियान। त्यो हिजो मैले त्यो लेखेको थिएँ, अहिले पनि त्यही नै लागू छ। हामीलाई बर्बादी गर्ने मान्छेहरूप्रति हामी होसियार र सजाग हुनुपर्छ। अहिले आम मतदातालाई पनि यदि चुनावी भएछ, म त हुन्छ सोचेको छैन, भइहाल्यो भने पनि तपाईँहरूले यसमा ख्याल गर्नुहोला। बर्बादीको मान्छे को को हो, राम्रो मान्छे को हो, देश बचाउने को हो भन्नु पहिला देश बचाउँ। देश बचाएर बच्यो भने हामी राजनीति गर्न पाउँछौँ, बरु राजासँग गयो सत्ता भने खोज्न पाउँछौँ, त विदेशीको परचक्रीको हातमा राज्य गयो भने हामीले कहिले पनि देख्न पाउने छैनौँ, हामी गुलाम बन्न भन्नुपर्ने अवस्था छ। त्यस कारणले जेनजी आन्दोलनले जुन विध्वंस गर्यो भन्छ नि, त्योभन्दा विध्वंसकारी समस्या भनेको यस्तै पारा रहिरह्यो भने आउने चुनाव भएर पनि सरकार गठबन्धनमै चल्न थाल्यो भने अब 97 सालदेखिबाट 82 सालसम्मको जनआन्दोलनका घाइते सहित पनि योद्धाहरू सबै जनयुद्ध होस्, चाहे जुनसुकै आन्दोलन हुन्, चाहे जनजातीय आन्दोलन भन्नुहोस्, मधेस आन्दोलन भन्नुहोस्, सबै यी सबै आन्दोलन जोड्ने हामी काम गर्दैछौँ हामीहरू अहिले। त्यो गरेर हामीले ल्याएको विद्रोहले त्यसले केही गरेन। अब नेता मर्ने पालो हो, जनता मर्नु हुँदैन। जनता 20,000 जनता देश जनता छोडेर मारेर 30,000 घाइते बनाएर देश व्यवस्था फेर्दा पनि चलाउन नसक्ने निगममा पार्टी नेता दलहरूलाई अब यो कहिले पनि छुट छैन, हुन छैन। त्यो बेलालाई होस र उसमा राखेर उनीहरू बेला सुध्रिउन् भन्ने म भन्न चाहन्छु।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद हजुर।